Hello everyone, good morning, नमस्ते सबै सबै साथीहरूमा। अब चाहिँ हामी दुईजना चाहिँ एयरपोर्टतिर लाग्न आँट्यौँ। उहाँ चाहिँ अझै पनि खोइ के सक्नु भएको छैन, के निकाल्दै हुनुहुन्छ। एयरपोर्ट निस्किनु लाग्नु भएको, रेडी हुनुभयो। अनि म चाहिँ पुऱ्याउनु जानु लागेको। अब बिहानै छ, 5 बज्दैछ। लगेज चाहिँ यहाँ रेडी भयो। अनि चाहिँ हामीले सबै रेडी गरिसक्यौँ। अनि यो चाहिँ ह्यान्ड क्यारी हो। उहाँको यो नेक पिलो छ, बिर्सिन्छ भनेर। अनि ट्राउजर चाहिँ यो।
त्यो नलाने।
हामीले ओछ्यान चाहिँ यसो ल्याङफ्याङ बनाएर छौँ। रेडी हुनुहुँदैछ। कस्तो लागिरहेछ बुढीलाई छोडेर जाँदै, आफ्नो देशलाई छोडेर जाँदाखेरि? घर परिवार घर परिवार त अब छोरी नै बाहिर हो।
नरमाइलो लागिरहेछ।
अनि अब म चाहिँ कफी बनाएर ल्याउँछु। म माथि पाला पुऱ्याउनु जान्छु। उठाउनु उठाउनु भने उठ्दैन, उठ्दैन। कफी रेडी भयो।
खै, कुन चाहिँ हो? एउटै हो?
होइन नि, मेरोमा चिनी छ। हौ, त्यो हो तपाईँको।
यो?
यो हो के? अनि उहाँलाई चाहिँ शुभ यात्रा, सबैको आशीर्वाद होस्। हामी चाहिँ साइड गरेर हिँड्दैनौँ, हाम्रो साइड नै हो, यही हो। किनभने हामी आमाको जुठोमा छौँ एक वर्षसम्म। त्यसले गर्दाखेरि उहाँ चाहिँ अब जानुहुन्छ। सबैको भन्दा नि मेरो धेरै धेरै शुभ यात्रा, राम्रोसँग जानु, सहज र आरामदायी होस् मेरो बुढाको यात्रा। यहाँदेखि कतार, कतारदेखि युके, युकेसम्म राम्रोसँग जानु, आरामले पुग्नु। अनि रोटा आइसक्यो होला, काममा जानुपर्छ बिचरा। अब त्यस्तै हो, बुढीलाई पाल्नु परेको छ। अब चित्त नदुखाई, मन नदुखाई यसलाई पाल्नुपर्छ भनेर
रोटा त हेरेकै थिएन।
जानु होला। अब म त्यही भन्दैछु तपाईँलाई। अनि एकदम खुसी भएर, हाँसी खुसी, एकदम दिल खुस बनाएर जानु। हेर्दा पनि हेर्दैन, यस्तो त छ। अनि रेडी सेडी यति नै हो साथीहरू। अब एउटा चुरोट हाल्न बाँकी भयो, त्यही भएर यो लडाइरहेको छु म पनि। यति हो। म चाहिँ एउटै एउटै जिम गएर आउँछु। अब चाहिँ हामी निस्किन लाग्यौँ। इनड्राइभ पनि मैले बोलाइसकेँ, एक मिनटमा आइपुग्छ अरे। ल, शुभ यात्रा मेरो बुढा।
फुल पनि कहाँ?
फुल मैले फुलाएको नि। त्यही फुल जस्तो सधैँ फुल्नु, सधैँ खुसी हुनु। अनि उहाँको चाहिँ म एउटा कुरा देखाउँछु। यो छ जमरा, 2000, नेपालको चाहिँ 82, इङ्ग्लिसको चाहिँ 25मा मेरो आमाले टिका लगाइदिनु भएको अरे। अनि बोकेको बोकेकै हुनुहुन्छ, बोकेर लाने अरे। रेडी सेडी गो अब।
हेलो।
Good morning.
Good morning.
अनि अब हिँड्नुभयो?
इनड्राइभ गरिसक्यौँ, हिँड्न लागेको।
ए हो र, ल हामी पनि हिँड्न आँटेको।
अँ, हुन्छ, कहाँबाट पो अरे?
हामी त यता मध्य नगरपालिका।
ए अँ, बिहान खाली हुन्छ रुट, आइहाल्छ। अब हिँड्नु न।
ए हुन्छ भाइ।
ल।
ल। चाबी हिजो तपाईँले कहाँ राख्यो? यही होला। ल, हामी निस्क्यौँ।
यो तिमीले गर, म यो गर्छु।
अब हामी निस्केको, म चाहिँ छोड्नुको लागि, उहाँ चाहिँ जानुको लागि। Wait for me.
अँ लु बस्नु है नाना। हजुर। लु नाना होइन।
ल हामी लाग्यौँ। अँध्यारै छ।
यहाँ त फेरि पेलेन भने पछि पऱ्यो पऱ्यो नि।
हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ।
पऱ्यो परे हेरे हेरे।
बाहिरतिर त अघि फाइन हानिदिन्छ त्यस्तो गऱ्यो भने।
अनि यहाँ त ठ्याक्कै यो मैले भन्दा 10 वर्ष भयो यहाँ बाटोमा आफै आफै हिरो। अब हामी पनि चुप लगाएर बस्नु मिलेन होइन त।
अनि आफू नियम र सोझो बन्यो भने त पालै हुँदैन। बाबा विदेश हिँडेका मेरा छोराछोरीहरू। राम राम राम, के हो आज त अनि एयरपोर्ट बाहिर राख्ने ठाउँ छैन त।
बाहिर राख्न गाडी राख्नु ठाउँ छैन,
हे भगवान्,
सधैँ यस्तै हो यो ठाउँमा चाहिँ।
सबै आज त झनै हेर्नु त। हामी एयरपोर्ट आइपुग्यौँ भाइसँग। हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। त्यहाँ म गएर आउँछु ल। अस्तव्यस्त एयरपोर्ट, सबै यसरी मान्छेहरू बाहिर जाने के होला यो। यता चाहिँ कनौटे चाहिँ अनुहारै देखाउनु मान्दैन।
ए नमस्ते। अनि बाबा कहाँ गयो?
आफ्नो कागजात चेकिङ गर्दैछ केटोले यहाँ आएर।
हँ?
एयरपोर्टभित्र इन हुनलाई ढिलो भइसक्यो, दुईजना आउनुहुन्न, हामी पर्खेर बसेको छौँ। बहिनी यता गफ गर्नुहुँदैछ, यता कल गर्नुहुँदैछ, कहाँ हराउनु भयो। कस्तो चिसो बिहान त। उठाउनु भएन?
अँ उठायो, आउँदैछ।
मासुमा
पुरा भिडियो
From gate number 5, the last and final call. कृपया ध्यान दिनुहोला, टिबेट एयरवेजको फ्लाइट नम्बर J292बाट दिल्ली हवाई अड्डामा 6बाट विमान प्रस्थान गर्नुहोला। टिबेट एयरवेजको फ्लाइट नम्बर J292बाट दिल्ली हवाई अड्डामा 3:06बाट विमान
अब चाहिँ म घर फर्केँ साथीहरू, बुढोलाई भित्र छिराएर। उहाँ चाहिँ गइसक्नुभयो। म चाहिँ अब इनड्राइभ गरेर जान्छु। एयरपोर्टमै छु। अब म पनि एयरपोर्टदेखि निस्केको। म यहाँदेखि डाइरेक्ट जिम जान्छु। जिम गरेर खत्राक खुत्रुक एक्सर्साइज गरेर घर जान्छु। मेरो चाहिँ आजको बिहान हस्बेन्डलाई एयरपोर्ट छोडेर अनि फर्केर यहाँ आएर जिममा आएर तानाक तुनुक गर्ने, यताउता गर्ने, मेरो आज लेगको एक्सर्साइज थियो। म सबै गरेर अनि म घर फर्किन्छु। आजको मेरो भिडियो यस्तै रह्यो साथीहरू। इन्जोय गर्नुहोला, हेर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सबैजनालाई धेरै धेरै सम्झेको छु। अनि म यो सके पछाडि चाहिँ फेरि लास्टमा स्ट्रेचिङहरू गरेर ब्याक टु होम हुनेछु। आजको मेरो दिन यसरी नै सकियो साथीहरू, बाई बाई।